अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको सामुने उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। आमेन। भजन संग्रह 33:18 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्ती 2:1-12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ आफ्नो सम्पत्तिहरू चढाउनु। लेखिएको छ धर्मशास्त्रमा ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदाहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जब हेरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन। यहाँ तीन ज्ञानी मानिसहरू, जसलाई ज्योतिषीहरू पनि भनिन्छ, यहुदीहरूका धर्मशास्त्र र परम्पराबारे अनभिज्ञ पूर्वका पण्डितहरू यिनीहरू थिए। तर पनि तिनीहरूले यहुदीहरूमा राजा भएर जन्मनेलाई भेट्ने एउटा साँचो साथ गरे अनि मसीहलाई भेट गर्ने मौका पाएर तिनीहरू पुरस्कृत भए। आफ्नो पृष्ठभूमि जस्तै रहे तापनि येशूलाई सच्चा हृदयले र मन लगाएर खोज्नेहरूले उहाँलाई भेटाउने नै छन्। जब ती ज्ञानी मानिसहरू नवजात येशूको सामुने दर्शन गर्न पुगे, तिनीहरूले निहुरिएर उहाँको दण्डवत गरे। यो एउटा भक्तिको आचरणले एउटा साँचो आराधना हाम्रा हृदयको तहबाट आउँदछ भन्ने कुरालाई सम्झना गराउँदछ। जब यी ज्ञानी मानिसहरूले येशूलाई भेटाए, तिनीहरूले सम्पूर्ण हृदयले उहाँको आराधना गरे। उद्धारकर्तासँगको भेटले समर्पण र सेवाको भावना जाग्न बाध्य बन्दछ। ज्ञानी मानिसहरूले येशूलाई सुन, धूप र मुर्रा चढाउँदै उहाँको आराधना गरे। मत्ती 2:11 पद अनुसार तिनीहरूका उपहारले तिनीहरूसित रहेको सर्वश्रेष्ठ थोक राजालाई चढाउने संकल्पलाई दर्शाउँदछ। ज्ञानी मानिसहरूको घटनाले हामीलाई येशूको पछि लाग्नु, उहाँलाई सम्मान गर्नु र आफ्नोमा सर्वश्रेष्ठ चढाउनुको अर्थलाई बुझाउँदछ। ख्रीष्टको अनुयायीहरू भएर हामीले आफ्नो राजाप्रतिको आराधनाको रूपमा आफ्नो जीवन, क्षमताहरू र आफूसँग भएका कुराहरू समर्पण गर्न पछि पर्नु हुँदैन। जसै हामी आफ्नो जीवन यात्रामा अघि बढ्दछौँ, हामीले येशूको खोजीमा, उहाँको आराधनामा गम्भीरताको साथ श्रद्धा र सम्मान दर्शाउँदै आफ्नो सर्वश्रेष्ठ गुण र मूल्यलाई भेटी चढाउँदै जोशपूर्ण समर्पणलाई प्रकट गर्नुपर्ने रहेको छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू परमेश्वरको राज्यको निम्ति हाम्रा सम्पत्तिहरू, हामीसँग भएका थोकहरू, जीवन तपाईलाई चढाउनलाई हाम्रा हृदयहरू प्रोत्साहित बन्न हामीलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। यदि तपाईँहरू परमेश्वरको बारेमा जान्न र बुझ्न चाहनुहुन्छ भने परमेश्वर जसलाई यी तीन ज्योतिषीहरूले खोज्दै गएका थिए र तिनीहरूले भेटाउन सके येशू ख्रीष्टलाई, आज येशू ख्रीष्टले तपाईँलाई नै बोलाइरहनु भएको छ। जब तपाईँले येशू ख्रीष्टलाई भेट्नुहुन्छ, तपाईँको हृदय आनन्दले भरिएर आउँदछ, जसरी यी ज्योतिषीहरू आनन्दित भएका थिए। तपाईँहरू जति पनि बन्धनमा हुनुहुन्छ, तपाईँको हृदयमा भएको त्यो निराशको बन्धनहरू, अशान्तिको बन्धनहरू, डर र त्रासको बन्धनहरू आनन्दमा भरिँदछ। एकपटक तपाईँहरू येशूलाई भेट्ने इच्छा मात्र गर्नुहोस्। हामीलाई परमेश्वरको बारेमा सम्पर्क फोनबाट बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै तपाईँहरूबाट आजको निम्ति बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
भुल्दिन म कलवरी पहाडको क्रुसैमा प्रभु।
चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको। भुल्दिन म कलवरी पहाडको। प्रभु तपाईलाई चिन्दिन थिए, तपाई आफैले चिन्नुभयो। प्रभु तपाईलाई चिन्दिन थिए, तपाई आफैले चिन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। त्यही क्रुसको अमोल रगतले मलाई किन्नुभयो। भुल्दिन म कलवरी पहाडको। मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई, मेरो अन्धकार जीवनमा ज्योतिको मुकुट पहिराई, मृत्युदेखि बचाई तपाईले जिन्दगी दिनुभयो। मृत्युदेखि बचाई तपाईले जिन्दगी दिनुभयो। भुल्दिन म कलवरी पहाडको। क्रुसैमा प्रभु येशू चढेर मेरो सबै पाप पखाल्न रगत बहाएको।